ठ्याक्कै पागलले भुत्नी जस्तो देखिया त। गरिन नि त। मैं कौन हूँ?
हेलो।
हामी लुङ्गीवाली आज।
लुङ्गीवाली आमा।
मेरो घर केही न केही घर टाउको घर कान घर टाउको हालिन्छ झ्याउ लाग्नु।
भाइरल हुन्छ नि। पर्स्याउला। हेलो झोले, हेलो झोले। हेलो गाइज, स्वागत छ हजुरहरू सम्पूर्णलाई 3SR ब्लग्समा। हामी चाहिँ जङ्गलको बाटोबाट कहाँ जानु लाग्छ भन्नु होला। हामी चाहिँ आलु खन्न जान लागेको तल गलुवामा। कति मजाको पर्स्याउलाहरू होइन, सफा नगरेको तर राम्रो देखिरहेको छ त। अनि हामी अस्ति नै पानीमा त्यो ढुक्रा ढुकुर गरेको बाटो यही हो। कति ठुलो पानी परेर हामी चाहिँ कति ठुलो पानी परेर हाँगा हुङ्गीहरू खसेर दिदीलाई एकचोटि त लागेको थियो, तर खासै ठुलो लागेन। होइन होइन।
मलाई हेर न बिचरा, मलाई मान्छे जत्रै झोला बोकाएर।
हामी चाहिँ तल गल्लामा आलु खन्न जानु लागेको, बाँदरले सक्दै अरे। अब हामीले कति लिन्छौँ हेरौँ। जङ्गलैभरि यस्तै हरियो अरे निलो कलरको उस क्या कति राम्रो देखेको नि दिदी। जङ्गलैभरि के फेरि भित्रभित्र बाहिर बाहिर जतासुकै। हे त भिडियो बनाउन आएको के काम गर्न आएको? यताबाट मन्दिर, यताबाट मालढुङ्गा, मालढुङ्गादेखि उता गलुवा। आमालाई त धौ भएछ क्या। कहिले तिम्रो चौबन्दीमा के हो?
भिडियो बनाउने।
यो मन कहिलेकाहीँ त्यस्तै हुन्छ नि, भिडियो अन नगरिकनै बोलेको हुन्छु। निन लगाएर एकन खेप निदाएर जाने हो र आमै। यहाँबाट त्यो ओह्रालै ओह्रालै जाने, अब यताबाट मन्दिर जाने। वर्षमा जहाँ फेरि बनाएर हामी यहीँ बस्छौँ।
मान्छे ठुलो झोला भयो खाइ।
चिप्लेर मरिन्छ कि क्या हो? ओइ राम्रोसँग हिँड।
त्यही पनि राम्रो यहाँ राम्रोसँग हिँड्न नगर्नु
त्यही त हुन्छ झन् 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 यस्तो।
म जस्तै नडर अब।
आमाका हामी सानो सानोमा उ गर्ने बेलामा
छोरा उहाँ जाँदाखेरि पो के भयो होला त्यस्तो?
कहाँ जाने बेला?
तिहारमा भुस्का जाँदाखेरि।
ए
उहीँमै लोटेछु, उहीँमै लोटेछु।
आमा त घरिघरि लोतेको लोते त्यो कोसीले लगेको।
चाङ्राङ चाङ्राङ उता नै गयो क्या अझ।
के अरे कोसीले लगेको रोटी त टुक्रा लोत्न नि यति लोतेको नि फेरि रात परेको के अरे कुखुरा बास्ना हुन्न अरे भन्ने भाले भाइ के लगेको
उ गरेको र त्यो कान्छा मरेकोदेखि उतातिरबाट हो क्या, त्यस्तो लोट्दै हिँडेको म।
गणेश गणेश गणेशजी। अघि निलै निलै फुल, अहिले पहेँलै पहेँलै फुल बाटोभरि। ए पहेँलो भन्न आएछ, सेतो के। मुख पनि फेरि एकदम पर्फेक्ट छ के मेरो त फेरि। अनि त्यहाँ फेरि पहेँलो। हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश है नि दिदी। यो देश छोडेर जान नपरोस् भन्ने रे, तर के गर्ने बाध्यताले जानुपर्छ। हामीलाई त होइन, छोरा मान्छेहरूलाई। म नि जानु सक्छु साउदी कतार बेल्चो लतार भन्ने रे। अका यो सल्लाहको झन् चिप्लो हुन्छ क्या अघिको पातभन्दा पनि। यहाँ फेरि सल्लाहको यस्तो छ। अर्को फुल के फुल हो दिदी यो?
यो त उसो के होइन आमा, जडीबुटी है नि यो फुल। हैजालाई, हैजाको फुल, ए हैजाको औषधि रे यो। यसरी हिँड्दाखेरि त हाम्रो छामाको कति याद आउँछ यार, कतै कतै घुम्न जाँदाखेरि यस्तो गर्दा। अझ यो उस आलु खन्ने टाइममा झन् छामाले के अरे कत्रो फल्छ होला, मैले लगाएको आलु त ठुला ठुला फल्छ भन्दै हाँसो गर्दै लगाउँदै गरेको, आयो झनै उस होइन दिदी, छामाको याद आइरहेछ। I miss you.
I miss you छामा। तपाईँको टाउको जत्रो आलु आन्छ होला आज।
हेर्नु होला अरे क्या।
छामाले त्यही त भन्नु, मेरो टाउको जत्रो आलु आन्छ होला भन्नु नि। भइ कता फर्किन्छ र? ए, यो बौरिनी भएपछि यस्तै देखिन्छ होला। पागलनी भएपछि।
एउटा हातमा बाँसो, एउटा हातमा यो छ। हिँड्दा हिँड्दा कपाल फुट्क्यो नि।
यस्तै गरेर हिँड्छ होला बौरी। लुङ्गी नि छोटो छोटो लाएर। कस्तो कालो देखियो कि यहाँ त, राम्रो क्लियर नै आएन भने फुलहरू। छि, के बनाएको हौ? छि, त ठ्याक्कै पागलनी भुत्नी जस्तो देखिया त। गरिन नि त। मेको। ओइ, अस्ति नै के? कुन चाहिँ गीतमा अरे? आ गर्ने गीतमा।
अति भयो, अति।
यसलाई मारो करे अब त्यो पुरै लेलेक्क पारे खबर हेर त। कस्तो गनाएको हौ?
के पनि, के कसले सिल्की कपाल भयो भने कस्तो हुन्थ्यो होला? कपाल हावा लाग्न नआउने।
पानी भर्यो, पानी भर्यो, पानी भर्यो। मरद टाइपले हिँड्ने जस्तो त। अब मरद टाइपले उकालोमा चढियो। अया। भर्याङ नि कति अग्लो अग्लो बनाएको हौ। त्यो भर्खरको तन्दरी खालको होला क्या, त्यही भएर यति अग्लो बनाइदिएको। हामी जस्तो बुढाबुढीलाई त्यति त हुन्न, आधी आधी। बन्द गरिदे है।
हामी चाहिँ यो फुल टिपेछौँ, अब खस्यो क्या। यसको के भन्न देखा मैले, हामीले देखाउने छौँ हजुरहरूलाई, हेर्नु होला।
सधैँ रेडी।
ए बर है, हाम्रो आलु के भयो त्यो यस्तो? आयो, के हँसाएको र? झार मात्रै छ, केही छैन र आलुको रुख त। राम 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 राम, सब झार। खै आलु त 5 किलो नि लगिन्न जस्तो छ दिदी, आलु त 5 किलो नि लगिन्न जस्तो छ।
यो पानी बग्न यही हो। कता पानी खाने र?
फुल यति राम्रो हुने रे, यो के को झारको फुल हो, यति राम्रो हुने रे, अनि हाम्रो आलु चाहिँ किन नहुने हो त? आलु त यस्तो यहाँ आए दुःख गरेर यस्तो हो त हालत।
अलिक मिलाएर गर न, तल्लो जस्तो भए झपरङ्गै बनाइस्।
ए मिलेको छैन यो त। कसलाई हाल्छस्?
होइन, अलिक सर मिलाएर गर न भनेको त त्यो ठुलो।
त्यो माइली दिदी भन्ने फेरि आज त्यो बुढी मऱ्यो नि, बोले कति धेरै फाँटमा लाख आएको लाख अब मेरो त नखिच्ने भयो।
त्यसले हेरेको।
गुइले हेरेको भएर क्या।
त्यसलाई लगाइदिनु न।
आहा।
यस्तो रिसाएर गुइदाङ।
जा उठ जाँगिले उसलाई जा।
के गरेर अन पऱ्यो टाउकोमा यत्रो कि सानो गरेर।
त्यो लबर खोल्न।
भयो।
कसरी दिउँ?
बनाइदिए दिदीले।
मैले त्यो 40,000 त्यहाँ तिर्ने 40,000
त्यहाँ यस्तो थाहा
कति मुरी आउँछ भनेको कति हिँड्लाङ गरेको दुःख माते बेसाने रोप्ने हो भन्छ।
अहिलेको साल त रोप्ने हो पुरै उसो मल हालिरहेको।
भयो। भएन।
मल विकासे मल नहाली नहोला, विकासे मल हालेको ठाउँमा।
भइसक्यो। जङ्गल किरानी।
दिएको छ।
केही छ नि।
के र?
कति कति पऱ्यो बिउ त?
आफूले पनि बनाइयो होइन।
जाँगर नलागी नलागी
मेरो मोबाइल खै?
भरै आलुको हालत कत्रा कत्रा गेर खन्ने हो।
धेरै कहाँ खोलेको छ त्यही कोटेको।
भरै।
के मान्ने त?
आलुको हङ्स र आलु चाहिँ खनिसक्यौँ। अनि त्यसपछि बल्ल यति भयो हाम्रो आलु चाहिँ यति भयो। त्यही पनि अहिले घर गएर देखाउँला कस्तो छ नतिजा भनेर। अनि आमाहरूको चाहिँ यति मात्रै खने, अनि यतातिर उतातिर चाहिँ यतिकै छोडिदिएँ किनभने झ्याउ लाग्यो। अनि मसिनो मसिनो छ, त्यही पनि कमिलाले खाएको, त्यही भएर त्यति मात्रै खनेर यति मात्रै लग्यो, त्यहाँदेखि उतातिर चाहिँ छोडिदिएको। अब भाउजूले बिस्तारै बिस्तारै खन्दै खाँदै गर्नु होला अरे कमिला नभएको चाहिँ। हाम्रो गाउँको भाइरल फुलबारीमा हजुरहरूलाई स्वागत छ भन्ने रहेछ। उहाँ परैसम्म सेतै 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 सेतै।
हाम्रो के बारीलाई नि भाइरल बनाइदिनु पर्यो।
हाम्रो गलुवाको
यहाँको जान देखेर झन् तल।
फोटो खिच्नु पायो भने त के हेर्ने, अब टाइम छैन, टाइम नहीं है हमारे पास है। हामीहरूले चाहिँ भर्खरै माथिल्लो त्यो रोडसम्म आलुलाई छोडेर आयौँ। आमा चाहिँ त्यही श्यामदाईको टिप्परमा गए। अनि त्यहाँ चाहिँ हामी बस्ने ठाउँ पनि छैन। अनि त्यही भएर हामी चाहिँ फेरि यहाँ खोले साग पनि टिप्नु छ। अनि खोले साग टिपेर अनि ऊ त्यहाँ भाउजू बस्नुभएको छ, भाउजूले ऊ त्यहाँ हो त्यहाँ के के कुखुराहरूलाई स्याहारसुर गर्दै हुनुहुन्छ। अनि अब चाहिँ हामीले नि खोले साग टिपेर जान्छौँ। हजुर,
बोरा हालेको लर गयो।
त्यो सेतो बोरामा देख्नुहुन्थ्यो नि आमाको आलु, त्योमा चाहिँ पुरा आलु पनि छैन क्या, सिपचना र केराउको कोसा छ। हाम्रो आमाको झन् आलु नै सबै कमिलाले खाएर, हाम्रो त बरु उतातिरको टुप्पा टुप्पामा अलिअलि खाएको थियो नि दिदी, आमाहरूको त झन् पुरै आलु उसले खाएको, कमिलाले खाएको, त्यही भएर झ्याउ लाएर त्यहीँ छोडिदिएँ नि अरू त। अनि भाउजूले अब खाए खानुहुन्छ नत्र त्यहीँ कुहेर जान्छ। आलुको हालत त राम्रो राम्रो, त्यत्रो खर्च गरेर आऊ जाऊ दुःख बेकार भयो।
कति दिन लगाएर?
कति दिन लाएर आउने जाने, गाडी भाडा, कहिले हिँडेर आउने थकाइ लाग्ने, मलको बिउको, अनि त्यसपछि त्यो अर्कै के जाति मल रे, युरिया त होइन, अर्को खै पनि के के मलहरू, कमिलाको मलहरू हाल्दाखेरि नि, कमिलाको बिउ हाल्दाखेरि उस हाल्दा के अरे औषधि हाल्दाखेरि पनि कमिला लागेको क्या।
के र?
यहाँ केराउ फलेछ, माथितिरको केराउ त हामीले टिपिसक्यो आमाले अघि नै।
अर्कै छ
यो चाहिँ
अर्कै बनाउने खालको।
यहाँ कालो हेलो भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ। दिदीले चाहिँ यहाँ खोले साग टिप्दैछ,
हामी चाहिँ छिटो धुनु नभए त
म चाहिँ खुट्टा धुने।
खुट्टा धुनु अलिक धुन।
यता रहेछ पानी। अनि यो चाहिँ भोलिपल्टको दिन हो। अनि मम्मीहरूले चाहिँ मैले उहाँ गल्लोबाट खनेर लिएर आएको आलु यहाँ छान्दै हुनुहुन्छ। कमिलाले नखाएको र कमिलाले खाएको एकतिर गराउँदै हुनुहुन्छ। अनि त्यसपछि ठुलो मम्मी पनि आउनुभएको थियो। म आलु खनेर आउँदाखेरि ठुलो मम्मी अनि मम्मी आउनुभएको थियो, आइसक्नु भएको थियो तातो पानीबाट। अनि त्यसपछि यहाँ आलु छान्दै हुनुहुन्छ। आलुको नतिजा हेर्नु होला। मम्मी,
त्यही क्या मामा के गर्यो?
ठुलो मम्मी हेर्नु त यता अरे क्या।
फेरि राम्रो आउन्न क्या म त। मेरो झन् कति हिँड्न मान्छे अरे त्यहाँ फोटो कस्तो।
मुनालाई मदनले छोडी लासा गए, हामीले लाको माया पनि आज त्यस्तै भए।